नमस्कार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल।
र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। सरकारमा सहभागी भएको 65 दिनमा एमाले सरकारबाट बाहिरियो। सरकारलाई दिएको समर्थन फिर्तासँगै एमाले मन्त्रीहरूको सामूहिक राजीनामा। राजनैतिक स्थिरता कायम हुने वातावरण बनेको प्रधानमन्त्री प्रचण्डको भनाई। संविधानको रक्षाका लागि पहिलाकै गठबन्धन बिउतिएको माधव नेपालको टिप्पणी। दोस्रो जनआन्दोलनपछि सरकारले शहीद घोषणा गरेका व्यक्तिहरूको नाम राजपत्रमा प्रकाशित गरिने। राष्ट्रिय शहीद घोषणा भएकाहरूलाई राष्ट्रिय मान्यता दिने सरकारको निर्णय। क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा छाड्ने उच्च अदालतको आदेश। सर्वोच्चद्वारा सदर क्रिकेट खेल्न विदेश जान पनि अनुमति। बलात्कार मुद्दा जिल्ला अदालतमा विचाराधीन। ब्रेक्जिट कार्यान्वयनपछि उत्तरी आयरल्याण्डको स्थितिबारे युरोपेली आयोगका अध्यक्षसँग बेलायतको छलफल। बहिर्गमनबारे नयाँ सम्झौतामा हस्ताक्षर हुने अनुमान। र आईसीसी लीग 2 श्रृंखलामा नेपालको लगातार पाँचौं जित। पपुवा न्युगिनी विरुद्ध 4 विकेटले विजयी। अन्डर 19 पुरुष विश्वकप एसिया छनौटमा पनि लगातार तेस्रो जित। समाचार अब विस्तारमा। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता गर्दै सरकारबाट बाहिरिएको छ। एमालेको तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो राजीनामा बुझाउनु भएको छ। बालुवाटारमा पुगेर एमाले मन्त्रीहरूले प्रधानमन्त्रीलाई आफ्नो राजीनामा बुझाउनु भएको हो। यो सँगै सरकारमा सहभागी भएको 65 दिनमा एमाले सरकारबाट बाहिरिएको छ। यसअघि आजै बसेको एमाले सचिवालय बैठकले सरकारबाट अलग हुने निर्णय गरेको थियो। पुस 10 गते सरकार गठन गर्दा भएको सहमति पालना नभएको जनाउँदै सरकारबाट बाहिरिने निर्णय गरेको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा उपप्रधान तथा अर्थमन्त्री समेत रहनुभएका पार्टीका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले जानकारी दिनुभयो। दुई दिन अघि मात्रै एमाले सचिवालय बैठकले सरकारलाई निरन्तरता दिने निर्णय गरेको थियो। तर सरकारमा रहेर काम गर्ने सोच रहे पनि प्रधानमन्त्रीबाट एमाले र पार्टीबाट सहभागी मन्त्रीबारे गरिएको पछिल्ला अभिव्यक्ति र व्यवहारले सरकारमा बस्न नसकिएको आरोप पौडेलले लगाउनुभयो। सरकार गठन सत्ता पदको बाँडफाँट मात्र नभई राष्ट्रिय अभिभारा समेत रहेकाले राष्ट्रमा रहेको सामाजिक राष्ट्रिय स्वाधीनता संविधानको रक्षा गर्नका लागि वर्तमान सरकारमा सहभागी भएको उहाँको भनाइरहेको थियो। गठबन्धन बीचको नीतिगत प्राथमिकता प्रभावकारी रूपमा कार्यान्वयन होस् र सरकार गठनका निम्ति खास गरी पुस 10 गते दुई दलबीच भएको सहमति अनुसार नै अघि बढ्छ भन्ने लागेको थियो, तर घटनाक्रम त्यसअनुसार अगाडि बढेन पौडेलले बताउनुभयो।
वर्तमान सरकारलाई, पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वको वर्तमान सरकारलाई दिएको समर्थन, नेकपा एमाले दिएको समर्थन फिर्ता लिने र सरकारबाट अलग हुने निर्णय गरेको बेहोरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
गत पुस 10 गते प्रधानमन्त्री दाहालको नेतृत्वमा गठन भएको सरकारमा एमाले सहभागी थियो। नयाँ राजनैतिक गठबन्धन बनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि यस अघि नै सरकारबाट बाहिरिसकेको छ। नेकपा माओवादी केन्द्रले सत्ता समीकरण बदल्दै राष्ट्रपति पदमा कांग्रेसको उम्मेद्वारलाई समर्थन गरेसँगै नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिएको छ। राष्ट्रपति निर्वाचनको विषयमा पुरानो राजनैतिक गठबन्धन भत्किएर नयाँ गठबन्धन बनेपछि केन्द्रदेखि प्रदेश सरकारको सत्ता समीकरण पनि बदलिने परिस्थिति बनेको छ।
गत मंसिरमा सम्पन्न आम निर्वाचनमा कांग्रेस माओवादी सहित 5 दलीय गठबन्धन बनेको थियो। एमाले एकल प्रतिस्पर्धामा चुनावी मैदानमा थियो। आम निर्वाचनमा 5 दलीय गठबन्धन सरकार गठनका लागि बहुमतको नजिक रहँदा सरकारको नेतृत्वको विषयलाई लिएर कांग्रेस र माओवादी बीच मतभेद देखा पर्यो र अन्तत माओवादीले गठबन्धन परिवर्तन गर्दै एमाले सहित स्वतन्त्र पार्टी राप्रपा लगायतको समर्थनमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिने बेलामा संसदमा प्रतिनिधित्व गर्ने अधिकांश दलहरूले विश्वासको मत दिए। कांग्रेस लगायतका दलले विश्वासको मत दिए पनि एमाले, माओवादी, राप्रपा लगायतका अन्य दलहरू सम्मिलित गठबन्धनको सहभागितामा केन्द्रदेखि प्रदेश सरकारहरू गठन भए।
कांग्रेस सबैभन्दा ठूलो दल भए पनि संघ र प्रदेश सरकारमा नेपाली कांग्रेस सहभागी भएन। तर अहिले परिस्थिति फेरिएको छ। यतिबेला राष्ट्रपतिमा माओवादीले कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई समर्थन गरेसँगै पुनः केन्द्रदेखि प्रदेश सरकारको सत्ता समीकरण फेरबदल हुने भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्तासँगै केन्द्रदेखि प्रदेश सरकार समीकरण पनि बदलाव आउने परिस्थिति बनेको हो। एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्रीदेखि केही प्रदेशका मुख्यमन्त्रीहरूले पुनः आफ्नो पक्षमा बहुमत जुटाउनु पर्ने हुन्छ। अहिले प्रदेश नम्बर 1 गण्डकी र लुम्बिनी प्रदेशमा एमाले नेतृत्वको सरकार छ। बागमती र कर्णाली प्रदेशमा माओवादी, मधेस प्रदेशमा जनता समाजवादी पार्टी र सुदूरपश्चिम प्रदेशमा कांग्रेस नेतृत्वको सरकार छ। एमाले सरकारबाट बाहिरिए पनि यी प्रदेशको सत्ता समीकरणमा कुनै प्रभाव पर्ने देखिँदैन। तर एमाले नेतृत्व गरेका प्राय सबै प्रदेश सरकार गुमाउनेछ र ती प्रदेशमा कांग्रेस माओवादी सहित गठबन्धनमा रहेका दलहरूको स्पष्ट बहुमत रहने अंकगणित देखिन्छ। सुदूरपश्चिम प्रदेशको हकमा भने एमाले विश्वासको मत लिन नसकेपछि ठूलो दलको हैसियतमा कांग्रेसले प्रदेश सरकारको नेतृत्व गरेको छ। पछिल्लो समय कांग्रेस र माओवादी बीच गठबन्धन बनेको हुँदा सुदूरपश्चिम प्रदेशमा माओवादीले समर्थन दिए लगत्तै प्रदेश सरकारले विश्वासको मत पाउने देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन कायमै राख्ने निर्णय गरेको छ। पार्टीको आज बसेको केन्द्रीय कार्य समिति बैठकले वर्तमान सरकारबाट बाहिरिए पनि सरकारलाई दिएको समर्थन यथावत राख्ने निर्णय गरेको हो। राष्ट्रपतिको निर्वाचनमा कसलाई समर्थन गर्ने भन्ने बारे पार्टीले अझै निर्णय नगरेको सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो।
राष्ट्रपतिको निर्वाचनमा दलहरू बीचमा राष्ट्रिय सहमति गर्ने प्रयास भइराखेको छ। दुवै तर्फबाट राष्ट्रिय सहमति गर्ने प्रयास भइराखेको र उम्मेद्वारले उम्मेदवारी फिर्ता गर्ने समय पनि बाँकी रहेको कारणले गर्दाखेरि हामीले त्यो विषयमा के गर्ने भन्ने निर्णय गरेका छैनौँ।
त्यस्तै चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा पार्टी अध्यक्ष रवि लामिछानेलाई उम्मेद्वार बनाउने बारे पनि छलफल भएको बुर्लाकोटीले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको मुख्य प्राथमिकता सुशासन र विकास नै भएको बताउनु भएको छ। गोर्खामा निर्माणस्थल रहेको विकास हाइड्रोको आज विद्युतीय माध्यमबाट उद्घाटन गर्नुहुँदै उहाँले सरकारको ध्यान सुशासन, सामाजिक न्याय र विकासमा केन्द्रित हुने बताउनुभयो। प्रधानमन्त्री दाहालले विगतमा राजनैतिक स्थिरता कायम गर्ने कुरा चुनौतीपूर्ण हुने गरेको भए पनि यसपटक आफूहरूले स्थायित्व दिनेमा विश्वस्त बनाएको बताउनुभयो। जलविद्युत आयोजनाको सफलताको कामना गर्दै उहाँले आगामी दिनमा कम्पनीले अन्य आयोजना पनि अगाडि बढाउने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले आयोजनाको निर्माणमा संलग्न स्वदेश तथा विदेशमा रहेका नेपालीहरूको योगदानका लागि धन्यवाद पनि दिनुभयो।
सुशासन र विकास नै हामीले भनेका छौँ। यद्यपि राजनीतिक स्थिरता कायम गर्ने कुरा नेपालमा प्राय चुनौती हुने गरेको छ, तर यो पटक त्यस्तो हुँदैन भन्ने हाम्रो विश्वास छ र हामीले अब सुशासन, सामाजिक न्याय र विकासका काममा केन्द्रित भएर लाग्नेछौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिमा नेपाली कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल विजयी हुने बताउनु भएको छ। पार्टी प्रशिक्षणका लागि कर्णाली प्रदेशको राजधानी सुर्खेत पुग्नुभएका अध्यक्ष नेपालले पत्रकारहरूसँग कुरा गर्नुहुँदै संविधानको रक्षाका लागि पहिले नै बनेको गठबन्धन पुनः बिउतिएको बताउनुभयो। पार्टीको जग सुधार गर्दै विचार मिल्नेसँग एकता गर्ने तर आफ्नो पार्टी कुनै पार्टीमा विलय नहुने अध्यक्ष नेपालले बताउनुभयो। उहाँले आफूहरूसँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वार्ता र संवादको कुरा अगाडि सारेपछि नेकपालाई बिउताउने प्रयास गरिएको तर त्यो अगाडि बढ्न नसकेको उल्लेख गर्नुभयो।
एउटा नाममा सहमति गर्यौं।
त्यसपछि एउटा यो कोर्स कुन हिसाबले अगाडि बढ्छ भन्ने बारेमा मानिसहरूले सहज रूपमा आकलन गर्ने अवस्था बनेको छ। अब यसमा कुनै विवाद छैन कि हामीले अगाडि सारेका उम्मेद्वार रामचन्द्र पौडेलजी नै नेपालको अर्को राष्ट्रपतिमा निर्वाचित हुनुहुनेछ।
बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई भने केही बेर विज्ञापनको पालो।
अब बाँकी समाचार। दोस्रो जनआन्दोलनपछि सरकारले शहीद घोषणा गरेका व्यक्तिहरूको नाम राजपत्रमा प्रकाशित गरिने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले विभिन्न जनआन्दोलन र 10 वर्षीय सशस्त्र जनयुद्धका क्रममा शहादत प्राप्त गरेर राष्ट्रिय शहीद घोषणा भएकाहरूलाई राष्ट्रिय मान्यता दिने निर्णय गरेको हो। यसअघि शहीद घोषणा गरिए पनि राजपत्रमा नाम प्रकाशित नगरिएकाले ती शहीदका परिवारले राज्यबाट पाउने विभिन्न सुविधाहरू नपाएकोमा अब भने सुविधाहरू पाउने अवस्था बनेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ।
आजको अलिकति महत्त्वपूर्ण कुरा भने जस्तो 64 सालदेखि पटक पटक राष्ट्रिय शहीद घोषणा हुने तर राजपत्रमा प्रकाशित नभएर त्यसले सरकारी मान्यता नपाउने भइरहेको थियो र 64देखि लिएर भएका जति पनि जनआन्दोलन जनयुद्धका जो शहीदहरू हुनुहुन्छ, जो राष्ट्रिय रूपमा घोषणा भइ पनि सक्नु भएको छ, उहाँहरूलाई राजपत्रमा प्रकाशित गर्ने निर्णय गरियो आज।
विक्रमसम्म 2064 साल यता विभिन्न मितिमा नेपाल सरकारले जनआन्दोलन र 10 वर्षीय जनयुद्धमा शहीद भएकाहरूलाई राष्ट्रिय शहीद घोषणा गरेको थियो। तर ती सबैलाई सरकारले राजपत्रमा प्रकाशित गरेर राष्ट्रिय मान्यता भने दिएको थिएन। मन्त्री परिषदको निर्णयसँगै सबै तथ्याङ्क संकलन गरेर राजपत्रमा प्रकाशित गर्ने प्रक्रिया अगाडि बढ्ने गृह मन्त्रालयले जनाएको छ। उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले धनुषा र सिराहालाई जोड्ने कमला नदी पुलको निर्माण कार्य 2 हप्ताभित्र सुरु गर्न निर्देशन दिनुभएको छ। उप प्रधानमन्त्री श्रेष्ठले आज उक्त पुलको निरीक्षण गर्दै ठेकेदार कम्पनीलाई निर्देशन दिनुभएको हो। निरीक्षणको क्रममा स्थानीयहरूले उप प्रधानमन्त्री श्रेष्ठसँग हाललाई अस्थायी पुल बनाउन माग गरेका थिए। उप प्रधानमन्त्री श्रेष्ठले सर्वसाधारणलाई तत्काल आवतजावत गर्न नदीमा ह्युम पाइप राखिदिन समेत निर्माण कम्पनीलाई निर्देशन दिनुभयो।
काम सुरु हुन्छ। तत्काल कति भन्दाखेरि मैले निर्माण व्यवसायी साथीहरूसँग यही सल्लाह गरेँ। उहाँले भन्नुभयो एक हप्तामा काम सुरु गर्छु। मैले भने मैले परिस्थिति मेरो अगाडि दिन्छु, जति दिन भनेर त्यो भनेको एक दिन अगाडि सुरु हुनुपर्छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपालको संचार क्षेत्रमा परिवर्तनको अनुभूति गराउन कानून परिवर्तनमा जोड़ दिने नीति लिएको बताउनु भएको छ। सामुदायिक रेडियो प्रसारक संघ एकोराबको कार्यालय निरीक्षण तथा भेटका क्रममा उहाँले ठूलो राजनैतिक परिवर्तनपछि संविधान निर्माण भए पनि पर्याप्त कानून नभएकाले आफू अनुकूल निर्माणमा केन्द्रित भएको आफू कानून निर्माणमा केन्द्रित भएको बताउनुभयो। उहाँले नेपाली समाज धेरै अगाडि बढे पनि कतिपय क्षेत्रमा पञ्चायतकालीन कानून रहेकाले त्यसको परिवर्तन गर्नुपर्नेमा जोड़ समेत दिनुभयो।
प्रतिनिधि सभाले जनता समाजवादी पार्टीका प्रतिनिधि सभाका सांसद सहनाज रहमानको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले राख्नुभएको सांसद रहमानको निधनप्रति शोक प्रस्ताव सर्वसम्मत पारित भएको हो। शोक प्रस्ताव पारित गरेसँगै प्रतिनिधि सभाको बैठक 17 गते दिउँसो 1 बजे बस्ने गरी सम्पन्न भएको छ। जनता समाजवादी पार्टीकी सांसद सहनाजको फागुन 13 गते हृदयघातका कारण निधन भएको थियो। यसैबीच राष्ट्रिय सभाको बैठक संसद भवन नयाँ बानेश्वरमा आजै बसेको थियो। बागमती प्रदेश सभाबाट प्रदेश निजामती सेवा लगायत दुई विधेयक सर्वसम्मतिले पारित भएका छन्। प्रदेश सभाको बैठकबाट प्रदेश निजामती सेवाको गठन, सञ्चालन तथा सेवाका शर्त सम्बन्धमा बनेको विधेयक 2079 तथा स्थानीय तहको सेवाको गठन तथा सञ्चालन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2079 पारित गरिएका हुन्। आइतबार विधेयक व्यवस्थापन समितिले उक्त विधेयकका विषयमा दफावार छलफल गरेपछि दुवै विधेयक प्रदेश सभामा पेश गरिएको थियो। प्रदेश सभामा सभामुख भुवन कुमार पाठकले बैठकमा निर्णयार्थ पेश गर्नुभएका दुवै विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले सभाबाट स्वीकृत गरेको थियो। समाचारहरूको क्रम निरन्तर छन्, फेरि केही बेर विज्ञापनको पालो।
अब बाँकी समाचार।
सर्वोच्च अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा छाड्ने आदेश सदर गरेको छ। उनलाई क्रिकेट खेल्न विदेश जान अनुमति समेत दिएको छ। सर्वोच्चका न्यायाधीशद्वय सपना मल्ल प्रधान र कुमार चुडालको संयुक्त इजलासले धरौटीमा छाड्ने आदेश सदर गर्दै सन्दीपलाई विदेश जान समेत अनुमति दिएको हो। गत पुस 28 गते लामिछानेलाई 20 लाख धरौटीमा छाड्ने आदेश दिएको थियो। राष्ट्रिय टीमका पूर्व कप्तान तथा लेग स्पिनर सन्दीप लामिछाने विदेश जान पाउने भएका छन्। सर्वोच्च अदालतले आज लामिछानेलाई विदेश जान अनुमति दिएसँगै उनी खेल खेल्नका लागि युएई जान पाउने भएका हुन्। सन्दीपको तर्फबाट वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ, अधिवक्ता सरोज कृष्ण घिमिरे, रोशनी पौडेल र रामेश्वर न्यौपानेले बहस गरेका थिए। महान्यायाधिवक्ता कार्यालयले माघ 17 गते सन्दीपलाई धरौटीमा छाड्ने उच्च अदालत पाटनको आदेश विरूद्ध सर्वोच्च अदालतमा निवेदन दिएको थियो। सन्दीप पुस 29 गते धरौटी बुझाएर थुनामुक्त भएका थिए, तर उनलाई विदेश जान भने रोक लगाइएको थियो। यस्तै क्रिकेट खेल्न विदेश जान पाऊ भन्दै सन्दीपले दायर गरेको मुद्दामा गत शुक्रबार सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले हिजोका लागि पेशी तोक्न आदेश दिएको थियो। हिजो सन्दीपको मुद्दा हेर्दा हेर्दैमा रहेको थियो। एक नाबालिगलाई बलात्कार गरेको अभियोगमा जिल्ला अदालत काठमाडौँले उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। जिल्ला अदालतको आदेश विरूद्ध सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। सन्दीप विरूद्धको बलात्कार मुद्दा भने जिल्ला अदालत काठमाडौँमा विचाराधीन अवस्थामा छ। उता जबरजस्ती करणी अभियोगकै एक वर्षदेखि कारागारमा रहेका कलाकार पूर्ण विक्रम शाह अर्थात पल शाह आज थुनामुक्त भएका छन्। नवलपुर अदालतले बाल यौन दुराचारको मुद्दामा 2.5 वर्ष कैद सहितको फैसला गरेकोमा उच्च अदालतको हिजोको फैसलाले पल शाहलाई निर्दोष ठहर गरेपछि शाह आज थुनामुक्त भएका हुन्। नवलपुर अदालतको फैसला विरूद्ध शाहले उच्च अदालत पोखरामा पुनरावेदन दिएका थिए। उच्च अदालतको इजलासले उक्त मुद्दामा अभियोग दावी नपुग्ने ठहर गरेको उच्च अदालत पोखराका सूचना अधिकारी विष्णु प्रसाद आचार्यले जानकारी दिनुभएको छ। उच्च अदालत पोखराले सफाई दिएपछि अभिनेता शाहलाई कारागार मुक्त गरिएको तनहुँ कारागारका निमित्त प्रमुख नारायण अधिकारीले जानकारी दिनुभयो। शाह रिहा हुने खबर पाए लगत्तै कारागार अगाडि बिहानैदेखि शुभेच्छुकहरूको भीड़ लागेको थियो। नाबालिग जबरजस्ती करणीको अभियोगमा तनहुँमा पनि मुद्दा परेकोमा तनहुँ अदालतले भने यसअघि नै सफाई दिइसकेको छ। खानेपानी मन्त्री अब्दुल खानले खानेपानीमा राजनीति नगर्न संस्थानका कर्मचारीलाई निर्देशन दिनुभएको छ। नेपाल खानेपानी संस्थानको 34औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्नुहुँदै मन्त्री खानले संस्थानलाई राजनैतिक अखडा नबनाउन निर्देशन दिनुभएको हो। संस्थान आम सर्वसाधारणलाई स्वच्छ र सफा खानेपानी वितरणका लागि निर्माण भएको हुँदा यसमा राजनीति गर्न नहुने उहाँको भनाइ छ।
उहाँहरूले यो कर्मचारी वर्गको विषय प्रयत्न गरेका छौँ। पटक पटक।
अहिले यो विनयमावली चाहिँ मैले सिग्नेचर गरेर त्यो फाइल पठाइसकेको छु र म तपाईहरूलाई जुन राजनीतिक अलिकति कुरा गर्नुभयो उहाँहरूलाई म भन्न चाहन्छु, यदि अर्थ मन्त्रालयले स्वीकृति दिएन, क्याबिनेटले पास गरेन भने त्यसको लागि आन्दोलनको लागि तयार हुनुहोस्, म अगाडि हुन्छु। त्यसको लागि आन्दोलन, पार्टीको लागि आन्दोलन होइन, व्यक्तिको लागि आन्दोलन होइन, यहाँ खाने पानीको लागि आन्दोलन गरौँ, स्वच्छ पानी सम्पूर्ण जनतालाई पुर्याउँ, यसको लागि आन्दोलन गरौँ, म अगाडि हुन्छु।
खानेपानी संस्थानले देशको 23वटा शहरी क्षेत्रमा 22 शाखा कार्यालय र एक उपशाखा कार्यालय मार्फत सेवा प्रदान गरिरहेको त्यसवखत जानकारी गराइएको छ। हाल पानीको माग 27 करोड़ लिटर रहेको छ, तर संस्थानले 19 करोड़ लिटर उत्पादन गर्दै आएकोमा चुहावटपछि जम्मा 13 करोड़ लिटर वितरण हुने जानकारी दिएको छ। संस्थानले आफ्नो वार्षिक आमदानी पनि गत वर्षभन्दा 9% बढाएर 9 अर्ब 22 करोड़ पुर्याएको जनाएको छ। हालसम्म 13 लाख खानेपानी धारा जडान भएको संस्थानले जनाएको छ। संविधानले प्रत्याभूत गरेको सबै नागरिकलाई स्वच्छ खानेपानी सुविधा पुर्याउन र दिगो विकास लक्ष्य प्राप्त गर्न सहयोग हुने गरी संस्थानले काम गरिरहेको संस्थानका अध्यक्ष गुणाकर भूषालले जानकारी दिनुभएको छ।
सर्लाहीको मलंगवा नगरपालिका 1 भेडैया सीमावर्ती क्षेत्रबाट नक्कली रुपैयाँ बनाउन प्रयोग हुने कागज र कागज काट्न प्रयोग हुने मेसिनसहित प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। नक्कली रुपैयाँ कारोबार सम्बन्धी जानकारी लेखिएको बही खाता, डायरी र 4 थान मोबाइल सेट समेत बरामद भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो। उनीहरूले 2075 सालदेखि नक्कली रुपैयाँको कारोबार गरेको कुरा बही खाताबाट देखिएको प्रहरीले जनाएको छ। फेला पारिएका सामानहरूमा नक्कली रुपैयाँ छाप्ने 1000 दरका 30 बण्डल तथा अन्य 500 र 100 दरका कागजका बण्डलहरू रहेका छन्।
विमान परिचारिकामाथि दुर्व्यवहार गरेको अभियोगमा नेपाल वायुसेवा निगमका पाइलटलाई जहाज उडाउन रोक लगाइएको छ। गत साउन 12 गते मलेसियाको कुआलालम्पुरबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आएको वायुसेवा निगमको उडान संख्या RA 416 को चालक दलका सदस्यले विमान परिचारिकामाथि गैर व्यावसायिक तथा दुर्व्यवहार गरेको उजुरी परेको थियो। उजुरी परेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले सो चालक दलका पाइलटलाई उडानमा रोक लगाएको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभयो। दुर्व्यवहारको विषयमा सत्य तथ्य बुझ्न वायुसेवा निगमलाई खबर गरिएको र छानबिन नसकिउन्जेल ती पाइलटको उडानमा रोक लगाइएको उहाँले जानकारी दिनुभएको छ। तपाई यति बेला बेलुकी 8 बजेको नेपाल टेलिभिजन समाचार हेर्दै हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार पुनः एकपटक। सरकारमा सहभागी भएको 65 दिनमा एमाले सरकारबाट बाहिरियो। सरकारलाई दिएको समर्थन फिर्तासँगै एमाले मन्त्रीहरूको सामूहिक राजीनामा। राजनैतिक स्थिरता कायम हुने वातावरण बनेको प्रधानमन्त्री प्रचण्डको भनाई। संविधानको रक्षाका लागि पहिलेकै गठबन्धन बिउतिएको माधव नेपालको टिप्पणी। दोस्रो जनआन्दोलनपछि सरकारले शहीद घोषणा गरेका व्यक्तिहरूको नाम राजपत्रमा प्रकाशित गरिने, राष्ट्रिय शहीद घोषणा भएकाहरूलाई राष्ट्रिय मान्यता दिने सरकारको निर्णय। क्रिकेटर सन्दीप लामिछानेलाई धरोटीमा छोड्ने उच्च अदालतको आदेश सर्वोच्चद्वारा सदर। क्रिकेट खेल्न विदेश जान पनि अनुमति। बलात्कार मुद्दा जिल्ला अदालतमा विचाराधीन। ब्रेक्जिट कार्यान्वयनपछि उत्तरी आयरल्यान्डको स्थितिबारे युरोपेली आयोगका अध्यक्षसँग बेलायतको छलफल। बहिर्गमनबारे नयाँ सम्झौतामा हस्ताक्षर हुने अनुमान। र आईसीसी लिग 2 श्रृङ्खलामा नेपालको लगातार पाँचौं जित। पपुवा न्युगिनी विरुद्ध 4 विकेटले विजयी। अन्डर 19 पुरुष विश्वकप एसिया छनौटमा पनि लगातार तेस्रो जित दर्ता।
कर्णाली करिडोर अन्तर्गत हुम्लाको सल्ली सल्ला खण्डको नदीमा पक्की पुल निर्माण नहुँदा तुइनबाटै खाद्यान्न तार्नुपर्ने बाध्यता छ। हिल्सा सिमकोट सड़क योजना हुम्लाले पक्की पुल निर्माण कार्य ढिला सुस्ती गरेपछि कर्णाली नदीमा तुइनबाट खाद्यान्न तार्ने गरिएको हो। नदीमा पुल निर्माण कार्यको लागि टेन्डर आह्वान त भयो, तर पुल निर्माण गर्ने कार्यको भने सुरसार नै नभएको बताइन्छ। पुल निर्माणमा ढिला सुस्ती भएपछि दैनिक नेपालगंज सुर्खेतबाट ढुवानी हुँदै आएका ट्रक ट्र्याक्टरलाई समस्या भएको छ। पुल निर्माण नभएपछि दैनिक उपभोग्य वस्तुदेखि विकास निर्माणका सामग्रीहरू तुइनबाट नै तार्नुपर्ने बाध्यता रहेको चंखेली गाउँपालिका 4 का स्थानीय रत्नमल रोकायले जानकारी दिनुभयो। एक ट्रक सामान तुइनबाट तारेको मजदूरले 7,000 र तुइनबाट मालिकले 7,000 रूपियाँ लिने गरिएको मजदूर चन्द्र बुढाले जानकारी दिनुभयो। मानिसहरू ओहोर दोहोर गर्न झोलुङ्गे पुल रहेको भए पनि सामान वारपार गर्न भने तुइनको प्रयोग गर्ने गरिएको छ। सङ्खुवा सभा सदरमुकाम खाँदबारीमा हिजोबाट शुरू भएको प्रदेश नम्बर 1 स्तरीय बौद्ध सम्मेलन सम्पन्न भएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालय र जिल्ला समन्वय समिति संखुवासभाको संयुक्त आयोजनामा गरिएको प्रदेश 1 स्तरीय बौद्ध सम्मेलन हिमाली बौद्ध दर्शन सम्पदा र संस्कृति सम्मेलन खाँदबारी घोषणापत्र जारी गर्दै सम्पन्न भएको हो। सम्मेलनमा विभिन्न 16 विषयका कार्यपत्र प्रस्तुत गरिएका छन्। कार्यपत्रमा बौद्ध दर्शन, मूर्त तथा अमूर्त सम्पदा, संस्कृति, बौद्ध धर्म सम्बन्धी शिक्षा, स्तूपा, बुद्ध धर्म र संखुवासभा जिल्लाका बौद्ध धर्म सम्बन्धी गुठी गुम्बा लगायतका विषयहरू समावेश रहेका छन्। संखुवासभालाई बौद्ध अनुसन्धान केन्द्रको रूपमा विकास गर्न खाँदबारीमा बौद्ध अध्ययन अनुसन्धान केन्द्र स्थापना गर्न सहमत हुँदै घोषणापत्र जारी गरिएको लुम्बिनी विश्वविद्यालयका उपकुलपति तिलक राज आचार्यले जानकारी दिनुभएको छ। देशका विभिन्न भागमा बसोबास भएका मगर समुदायले 41औं मगर संघ स्थापना तथा एकता दिवस मनाएका छन्। तनहुँको दमौलीमा पनि एक कार्यक्रम गरी मगर समुदायले स्थापना दिवस मनाएका हुन्। सांस्कृतिक झाँकी र जातीय वेशभूषामा सजिएर मगर समुदायले दमौली बजारको परिक्रमा गरेका थिए। मगर दिवसको अवसरमा तनहुँका मगर बहुल गाउँहरूमा भेला भई शुभकामना साटासाट गरिएको छ। दिवसको अवसरमा तनहुँको भीमाद नगरपालिका, म्याग्दे, बन्दीपुर, देवघाट, रिसिङ र घिरिङ गाउँपालिकाले विदा समेत दिएका छन्।
दार्चुलाको अपी हिमाल गाउँपालिका 3 क्षेत्रीको गर्भवती महिलाको हेलिकप्टरबाट उद्धार गरिएको छ। 2 दिनदेखि सुत्केरी व्यथा लागेकी 23 वर्षीय सुरन्ती बोहराको नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको हो।
शनिबार वडा नम्बर 3 पाथाको सुत्केरी केन्द्रमा भर्ना भएकी बोहराले बच्चा जन्माउन नसकेपछि आज वडा नम्बर 4 स्थित खण्डेश्वरी स्वास्थ्य चौकी लगिएको थियो। त्यहाँ पनि उपचार सम्भव नभएपछि आज हेलिकप्टर मार्फत कर्णाली प्रादेशिक अस्पताल कोहलपुर लगिएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। दोलखाको कालिन्चोक मन्दिर आसपासका डाँडाहरूमा हिमपात भएपछि सो क्षेत्र मनमोहक बनेको छ। हिउँले डाँडाहरू सेताम्मे भएपछि हिउँ हेर्न आन्तरिक तथा बाह्य पर्यटकहरू आकर्षित भएका छन्। चरीकोटदेखि करिब 17 किलोमिटर दूरीमा रहेको कुरी बजारसम्म कच्ची मोटर बाटो रहेको र सो बाटोमा जीप तथा मोटरसाइकल चलाउन सकिने भएकोले पनि केही टाढाबाट पनि पर्यटकहरू हिउँ खेल्न कालिन्चोक क्षेत्र पुगेका थिए। कालिन्चोक मन्दिर समुद्र सतहबाट करिब 3850 मिटरको उचाइमा रहेको छ। स्वास्थ्य बीमाको कार्यक्रमलाई आकर्षक बनाउन संसारकै उत्कृष्ट मोडेल लागू गर्ने तयारीमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले आज आयोजना गरेको कार्यक्रममा मन्त्रालयका अधिकारीहरूले चालु आर्थिक वर्षको अन्त्यसम्ममा कम्तीमा 5 लाखको बीमा गर्ने गरी कार्यक्रम ल्याउने तयारी भइरहेको जानकारी दिएका छन्। कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव देवकुमारी गुरागाईले कोरोना महामारीमा आफ्नो ज्यान जोखिममा राखेर स्वास्थ्यकर्मीले पुर्याएको योगदानको कदर गर्नुभयो। साथै स्वास्थ्य सम्बन्धी मौलिक हक प्रत्याभूत गर्ने गुणस्तरीय स्वास्थ्य सेवा दिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। कार्यक्रममा ट्रेड युनियनका प्रतिनिधिले प्रदेश लोकसेवा आयोगका कारण स्वास्थ्यमा दरबन्दी भन्दा 11,000 बढी कर्मचारी भर्ना गरिएको बताएका थिए। अब एउटा मुलुक बाहिरको प्रसंग। युरोपेली संघको सदस्यको रूपमा बेलायतको बहिर्गमन, ब्रेक्जिट र उत्तरी आयरल्यान्डसँगको सम्बन्धबारे छलफल गर्न युरोपेली आयोगकी अध्यक्ष बेलायत पुग्नु भएको छ। सन् 2020मै बेलायत ईयूबाट बाहिरिए पनि उत्तरी आयरल्यान्डसँग कस्तो व्यापारिक सम्बन्ध कायम रहने भन्ने टुङ्गो नलाग्दा ब्रेक्जिटको पूर्ण कार्यान्वयन हुन सकेको छैन। यसै विषयमा बेलायतका प्रधानमन्त्री ऋषि सुनक र युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन देरबीच छलफल हुन लागेको हो। बेलायतमै हुने छलफलमा ब्रेक्जिट कार्यान्वयनपछि उत्तरी आयरल्यान्ड र बेलायत बीचको व्यापार सम्बन्ध कस्तो हुने भन्ने विषयमा छलफल हुने बीबीसीले उल्लेख गरेको छ। समाचारमा जनाइए अनुसार वार्ताका क्रममा आयोग र बेलायत सरकारबीच नयाँ सम्झौता पनि हुनेछ। संयुक्त अधिराज्य अन्तर्गतका अन्य मुलुकहरूको भन्दा बेग्लै उत्तरी आयरल्यान्डबाट हुने आयातमा केही कडाई गर्ने बेलायतको निर्णय छ र तर उत्तरी आयरल्यान्ड र उस समर्थकहरूले भने त्यसको आलोचना गरेका छन्। सन् 2020मै बेलायतले औपचारिक रूपमा युरोपेली सदस्यबाट बहिर्गमन गरेको भए पनि यही विषयले गर्दा विवाद हुँदै आएको छ। उत्तरी आयरल्यान्ड र उसका समर्थकहरूले बेलायती प्रावधानले संयुक्त अधिराज्यका अन्य र उत्तरी आयरल्यान्ड बीच विभेद गरेकोले उक्त निर्णय सच्चिनुपर्ने तर्क गरेका छन्। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार क्रम।
अब आर्थिक समाचार। मुलुककै प्रशासनिक क्षेत्र सिंहदरबार परिसरको सर्भिस सेन्टरमा रहेको केन्द्रीय क्यान्टिन कञ्चन चमेना गृहमा खान योग्य अवधि सकिएका तथा लेबल नै नलगाएका मसला तथा दुग्धजन्य पदार्थ फेला परेका छन्। त्यस्तै अनुगमनका क्रममा दुर्गन्धित मासु तथा तरकारी समेत फेला परेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। उक्त चमेना गृहका अखाद्य खानेकुरा दिने गरेको सूचना प्राप्त भएपछि विभागले आकस्मिक रूपमा छापा मारेको थियो। छापा मार्दा ढुसी परेकादेखि खाने नहुने खाद्य पदार्थहरू फेला परेपछि उक्त चमेना गृहका संचालक उत्तम भट्टराईलाई 3 लाख रूपियाँ जरिवाना गराइएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। अनुगमनका क्रममा फेला परेका अखाद्य वस्तुहरू तत्काल नष्ट गरिएको विभागले जनाएको छ। संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विमानस्थलको सरसफाईदेखि अनलाइन टिकेटिङ समेतलाई व्यवस्थित गरिएको बताउनु भएको छ। मन्त्रालयमा आज आयोजित पत्रकारहरूसँगको कुराकानीमा मन्त्री किराँतीले हवाई सुरक्षाका लागि निर्देशन दिएको तथा लुम्बिनी गुरु योजनाको अध्ययन गरी प्रतिवेदन तयार गरिएको बताउनुभयो। त्यस्तै उहाँले पशुपति हिन्दू विश्वविद्यालय स्थापनाका लागि 5 सदस्यीय कार्यदल बनाएको, पशुपतिमा सरसफाई अभियान सञ्चालन गर्ने र सरसफाईलाई संस्थागत गर्न निर्देशिका समेत जारी गरिएको बताउनुभयो।
हामीले विस्तार गर्ने कुरा काम हामीले प्रारम्भ गरेका छौँ र मन्त्रालयमा 24 घण्टा हामीले पर्यटकलाई सेवा दिने गरी नमस्ते पर्यटक सेवा चलाउने हामी तयारीमा छौँ। थुप्रै समस्याहरू पर्यटकसँग सम्बन्धित हामी सुन्ने गर्छौँ।
शाखा बनाउँदैछौँ।
सवारी पार्किङ सुविधा हटाइएको भन्दै काठमाडौँको दरबार मार्ग क्षेत्रमा व्यवसायीले विरोध गरेका छन्। दरबार मार्ग क्षेत्रमा यसअघि सञ्चालन गरिएको सडकको एकातर्फको पार्किङ हटाइएपछि असुविधा पुगेको भन्दै त्यहाँ व्यवसाय गरिरहेकाहरूले सम्बन्धित निकायको ध्यानाकर्षण स्वरूप विरोध जनाएका हुन्। व्यवसायीहरूले महानगर समक्ष गुनासो गरे पनि वास्ता नगरेको बताएका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ महानगरपालिकाले दरबार मार्गको पश्चिम किनारामा पार्किङ सुविधा दिँदै आएका थिए। पार्किङ हटाएपछि व्यवसायीहरूले आफ्ना पसलका सटरहरू बन्द गरेर कालो ब्यानर राख्दै सडक प्रदर्शनमा उत्रिएका छन्। वैदेशिक रोजगारीका लागि बहराइन तुलनात्मक रूपमा सुरक्षित रहेको पाइएको छ। हाल करिब 25,000 नेपाली कार्यरत रहेको बहराइनमा सेवा, निर्माण उद्योग र सुरक्षा क्षेत्र कामदारका लागि आकर्षक रहेको त्यहाँ कार्यरत नेपालीहरूले बताएका छन्।
बहराइनमा नेपाली कामदारहरूको अवस्था अन्य मुलुकको तुलनामा सुरक्षित रहेको पाइएको छ। आर्थिक रूपमा बहराइनको रोजगारी नेपालीहरूका लागि त्यति आकर्षक नदेखिए पनि सुरक्षा, काम गर्ने स्वतन्त्रता र आवास सुविधाका हिसाबले बहराइनको रोजगारी नेपालीहरूका लागि सन्तोषजनक नै रहेको बहराइनमा कार्यरत नेपाली संघ संस्थाका प्रतिनिधिहरू बताउनुहुन्छ।
नेपालीहरूलाई तपाईँको चाहिँ नेपाल गभर्मेन्टबाट दूतावास मार्फत के के सेवा सुविधाहरू प्राप्तहरू भइराखेको छ, त्यो सेवा सुविधाहरूको बारेमा चाहिँ नि हामीले यहाँको जनमानसमा पुर्याउने अनि काहीँ आपद विपदमा परेकाहरूलाई उद्धारहरू गर्ने, अर्थात् रोजगार कम्पनीहरूसँगको चाहिँ एउटा भाइचारा सम्बन्धहरू अभिवृद्धि गरेर उहाँहरूलाई चाहिँ सेवा सुविधाको लागि चाहिँ हामीले केही भन्न पर्ने ठाउँहरूमा भन्ने।
बहराइनीहरूले र यहाँ बहराइनी रोजगारदाताहरूले चाहिँ नेपालीहरूलाई एकदमै ठुलो सपोर्ट गर्नुहुन्छ उहाँहरूले। किन भन्दा नेपालीहरू अनेस्टली काम गर्छन्। नेपालीहरू सिधा र ड्युटी बराबर गर्ने हुनाले नेपालीहरूलाई एकदमै छिटो विश्वास गर्नुहुन्छ उहाँहरूले। हामीमा चाहिँ एउटै मात्रै समस्या कस्तो छ भने हामी स्किल र सेमी स्किल क्याटेगोरीको नेपालीहरू बहराइनमा आयौँ भने चाहिँ हामीलाई स्यालेरी, नेपालीहरूलाई स्यालेरी पनि राम्रै छ।
बहराइन सरकारले न्यूनतम तलब मापदण्ड लागू नगरेकाले आर्थिक रूपमा बहराइनको रोजगारी त्यति आकर्षक नदेखिएकाले दूतावास मार्फत तलब मापदण्ड लागू गराउन पहल भइरहेको बहराइन स्थित नेपाली दूतावासले जनाएको छ।
उहाँहरूको हकहितको लागि चाहिँ यहाँको सम्बन्धित निकाय श्रम मन्त्रालय भयो, लेबर मार्केट रेगुलेटरी अथोरिटी भन्ने छ, त्यो निकायसँग हामी नजिकको सम्पर्कमा रहेर कुराकानी गरिरहेका हुन्छौँ। उहाँहरूको समस्याको बारेमा यहाँको नेपाली समुदायसँग पनि हामी सहकार्य गरेर अगाडि बढिरहेका छौँ। खास गरी अब उहाँहरू नेपालबाट जुन सम्झौता गरेर आउनुभएको हुन्छ, त्यो अनुरूपको यदि यहाँ सेवा सुविधा, तलब भत्ता पाउनु भएन अथवा ओभरटाइम लगायतका कुराहरू पाउनु भएन, मेडिकल सुविधाका कुराहरू पाउनु भएन भने त्यो विषयमा के छ भनेर हामीले पहिलो त सम्बन्धित कम्पनीमै कुरा गर्छौँ। तपाईँहरूको तर्फबाट काम गर्ने व्यक्तिहरूको बारेमा यस्तो गुनासोहरू आएको छ भनेर कुरा गर्छौँ। धेरैजसो कम्पनीहरूले त्यसलाई सल्भ पनि गर्नुहुन्छ, मान्नुहुन्छ।
बहराइनमा खास गरी नेपाली श्रमिकहरू सेवा क्षेत्र, निर्माण उद्योग र सुरक्षा क्षेत्रमा कार्यरत रहेका छन्। अहिले बहराइनमा करिब 25,000 नेपालीहरू कार्यरत रहेको अनुमान छ। क्यामेरामा प्रद्युम्न मिश्रका साथ प्रदीप चापागाई, नेपाल टेलिभिजन, मनामा, बहराइन।
आर्थिकपछि अब खेल समाचार। नेपालले आईसीसी विश्वकप लिग 2 अन्तर्गतको खेलमा लगातार पाँचौं जित दर्ता गराएको छ। घरेलु मैदानमा भएको त्रिदेशीय श्रृंखला अन्तर्गत सबै चार खेल जितेको नेपालले आज युएईमा भएको खेलमा पीएनजी अर्थात पपुवा न्युगिनीलाई पराजित गर्दै लगातार पाँचौं जित दर्ता गराएको हो। युएई स्थित दुबई अन्तर्राष्ट्रिय मैदानमा भएको खेलमा नेपालले पीएनजीलाई 4 विकेटले पराजित गर्न सफल भयो। पीएनजीले दिएको 204 रनको लक्ष्य नेपालले 45.2 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि ओपनर कुशल भुर्तेलले 69 बलमा 56 रनको अर्धशतकीय इनिङ्स खेले। अर्का ओपनर असिफ शेखले 44 रन बनाए। यसैगरी आरिफ शेखले 38 रन बनाए भने कप्तान रोहित कुमार पौडेलले 20 रन बनाउँदा दिपेन्द्र सिंह ऐरीले 17 रन बनाए। त्यसअघि पहिले ब्याटिङ गरेको पपुवा न्युगिनीले नेपाललाई जितका लागि 204 रनको लक्ष्य दिएको थियो। पीएनजी विरूद्ध नेपालका गुलसन झाले 3 विकेट लिएका छन् भने कुशल मल्लले 2 तथा सोमपाल कामी, करण केसी र प्रतीश जीसीले समान 1-1 विकेट लिएका छन्। जितसँगै नेपाल 29 खेलमा 13मा जित र 14मा हारसहित 28 अङ्क बनाएको छ र 28 अङ्क सहित नेपाल अङ्क तालिकाको छैठौं स्थानमा रहेको छ।
प्रसंग खेलकुदकै छ र खेलकुदमा पनि क्रिकेटकै छ। आईसीसी अन्डर 19 पुरुष विश्वकपको एसिया छनौट प्रतियोगितामा आफ्नो अपराजित यात्रा जारी राख्ने क्रममा नेपालले आज हङकङलाई पराजित गरेको छ। युएई स्थित मलेका क्रिकेट मैदानमा भएको खेलमा नेपालले हङकङलाई 9 विकेटले पराजित गरेको हो। तेस्रो जित दर्ता गर्ने क्रममा हङकङले दिएको 121 रनको लक्ष्य नेपालले 22 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा आकाश त्रिपाठीले प्रतियोगितामा आफ्नो दोस्रो अर्धशतक पूरा गरे। यसैगरी उत्तम थापाले अभिजित 39 रन बनाउँदा अर्जुन कुमाल 16 रन बनाउन सफल भए। त्यसअघि पहिले ब्याटिङ गरेको हङकङले 46 ओभर 3 बलमा अल आउट हुँदै 120 रन बनाएको थियो। हङकङ विरुद्ध हेमन्त धामीले 3 तथा आकाश चन्द्र सुभाष भण्डारीले समान 2-2 तथा दिपेश कणेलले 1 विकेट लिए। यसअघि नेपालले सिंगापुर र कुवेतलाई पराजित गरिसकेको छ। तेस्रो खेलमा भोलि मलेसियाको सामना चौथो खेलमा भोलि मलेसियाको सामना गर्ने नेपालले बुधबार घरेलु टोलीसँग खेल्नेछ। नेपाल क्रिकेट संघ क्यानको साधारण सभाले नेपाल T20 league आयोजनाका लागि भारतीय कम्पनी 73 स्पोर्ट्ससँगको सम्झौता रद्द गर्ने प्रक्रिया अघि बढाउन बोर्डलाई अधिकार दिएको छ। क्यानले 73 स्पोर्ट्ससँग 8 वर्षका लागि नेपाल T20 लिगको व्यापारिक र रणनीतिक साझेदारी सम्झौता गरेको थियो। नेपाल T20 लिगको पहिलो सिजनको रकम दिन बाँकी रहे पनि 73 स्पोर्ट्सले एकातर्फी रूपमा सम्झौता रद्द गरेको थियो। सुर्खेतको वीरेन्द्रनगरमा हिजो र आज भएको साधारण सभाले 73 स्टार्ससँग बाट पाउनुपर्ने रकम असुल्ने र उससँगको सम्झौता रद्द गर्ने निर्णय गरेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ।
अब मौसम। देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारमा सहभागी भएको 65 दिनमा एमाले सरकारबाट बाहिरियो। सरकारलाई दिएको समर्थन फिर्तासँगै एमाले मन्त्रीहरूको सामूहिक राजीनामा। राजनैतिक स्थिरता कायम हुने वातावरण बनेको प्रधानमन्त्री प्रचण्डको भनाई। संविधानको रक्षाका लागि पहिलाकै गठबन्धन बिउतिएको माधव नेपालको टिप्पणी। दोस्रो जनआन्दोलनपछि सरकारले शहीद घोषणा गरेका व्यक्तिहरूको नाम राजपत्रमा प्रकाशित गरिने। राष्ट्रिय शहीद घोषणा भएकाहरूलाई राष्ट्रिय मान्यता दिने सरकारको निर्णय। क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा छाड्ने उच्च अदालतको आदेश सर्वोच्चद्वारा सदर। क्रिकेट खेल्न विदेश जान पनि अनुमति। बलात्कार मुद्दा जिल्ला अदालतमा विचाराधीन। ब्रेक्जिट कार्यान्वयनपछि उत्तरी आयरल्याण्डको स्थितिबारे युरोपेली आयोगका अध्यक्षसँग बेलायतको छलफल। बहिर्गमनबारे नयाँ सम्झौतामा हस्ताक्षर हुने अनुमान। र आईसीसी लीग 2 श्रृंखलामा नेपालको लगातार पाँचौं जित। पीएनजी विरुद्ध 4 विकेटले विजय। यो अन्डर 19 पुरुष विश्वकप एसिया छनौटमा पनि नेपालको तेस्रो जित।
हवस् त समाचार अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।